उहाँले तालीलाई पास गर्नुहुन्छ हैन? अब कता गर्नुहुन्छ? ताली बजाइसकेपछि उहाँले अब कसलाई पास गर्ने हो? पास गर्नुहुन्छ हैन? शोभालाई पनि गर्न सक्नुहुन्छ, तपाईँले मिनालाई पनि गर्न सक्नुहुन्छ, जसलाई पनि गर्न सक्नुहुन्छ। अनि त्यो जसलाई आफूलाई आएको हुन्छ त्यसले अर्कोतिर पास गर्छ है। अनि त्यो जसलाई पास गरेर आउँछ उसले थाहा पाउनु पऱ्यो आफूलाई पास गरेको कुरा। यसमा पास फेल कोही हुँदैन, मिस्टेक हुँदैन, यो एउटा प्र्याक्टिस मात्रै हुन्छ। ल सुरु।
यता र यता साइड मात्रै हुन्छ कि सर अरूलाई पनि हुन्छ?
जता पनि हुन्छ,
यता र यता त भयो। अब यस्तो गऱ्यो भने त अब माधव सर कि उता कि
टाढाको
हुँदैन दायाँ बायाँ मात्रै हुन्छ।
उता थाहा हुन्छ के हो?
अब त्यही त हो त खेल भने। त्यो सङ्केत गर्नु पऱ्यो, के गर्नु पऱ्यो,
नै भन्नाले यता र यता मात्रै पास हुनुपर्ने कि सबैतिर सबैलाई हुन्छ
जता पनि हुनसक्छ क्या,
यता यता गर्ने थाहा।
जता पनि हुनसक्छ त्यो। ल 1 2 3। त्यस्तो होइन नि सर, ताली बजाउने पास गर्ने नि त, आफूले तपाईँले सिधै पास गरिदिनु हो नि त।
यस्तो होला कसैले गरेको थाहा हुन्छ।
ल
यस्तो
ल
ल
प्रदीप हो, छिटो भइरहेको छ अब।
फास्ट फास्ट है, अब एकदम फास्ट। जोइन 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 गर, ताली बजाऊ। ताली अर्कोलाई पास गर्ने हो, तिमी नखेल, तिमी बस, तिमी नबस।
उसले भर्खर आएको छ, थाहा पाएको थिएन कि मलाई नै हो।
टिङ टिङ टिङ। ल धन्यवाद। ताली बजाऊ। ल यसको उद्देश्य भनेको सक्रियता मापन गर्ने हो भन्ने हो यसको खास। र यो हामीले जिम्मेवारी हस्तान्तरणको कुरालाई पनि यसलाई लिन सक्छौँ। अब यो चारवटा हामीसँग गोला छ, यो लिनु त जसले लिए पनि हुन्छ।
ल तपाईँ ढिलो आउनु भएको छ,
दुईवटा बाँकी रह्यो है,
कतिवटा उठा, लास्टको म लिन्छु।
एउटा छ बाँकी।
लास्ट त लास्टै हो।
अब अर्को सोमबार लिनु।
त्यो पाइसकेका मान्छेलाई एक तोला सुन छ भन्ने भन्यो भने त हामी त
एक तोलै छ आज, पागल तोलै छ आज।
अक्षर बुझेन भने भन्नु है।
ठुलै तोला परेको जस्तो छ र यता
है।
तोला पुगेन र।
भनिहालौँ। मेरोमा चाहिँ कर्मचारीहरूले गरेको सहयोगको बारे भन्नुहोस् भन्नुभएको छ।
एकजना कर्मचारीले तिमीलाई गरेको सहयोगको बारेमा भन्ने, तर कर्मचारीको नाम नभन्ने, को कर्मचारी हो भन्ने कुरा सस्पेन्स राख्ने। मान्छेले अनुमान लाउन सक्छन् तर नभन्ने।
मलाई चाहिँ हरेक पटक होइन, जुनसुकै कार्यक्रमहरूमा होस् होइन, केही समस्या परेको बेला पनि सहयोग गर्ने चाहिँ गरिराख्नुहुन्छ। केही कुराहरू भनेपछि यस्तो गरिदिनुहोस् भने चाहिँ तुरुन्तै गर्ने होइन, अनि सपोर्टिभ चाहिँ हुनुहुन्छ। जब कहिले मलाई गाह्रो भएको बेला पनि यस्तो गरिदिनुहोस् है भनेर भनेकोलाई चाहिँ सहयोग गर्ने, हेल्प गर्ने। अनि मैले भने कतै केही मैले कतै कुनै ठाउँ जान सकेन भनेपछि त्यहाँ गएर सहयोग गरिदिने कामहरू गरिराख्नुहुन्छ हरेक कुरामा चाहिँ। यति नै छ।
हजुर।
भन्ने कुरा। दैलेखको दुल्लुमा कार्यक्रम चलाउनु पर्ने, त्यहाँ हामी दुईजना स्टाफले सल्लाह गरिरहेको थियौँ। म अगाडि नै गइसकेका थिएँ।
त्यसपछि अर्को एकजना स्टाफ त्यहीँ आएर त्यहाँ दुई दिनको दुईवटा इभेन्टहरूको प्लान थियो। एउटा इभेन्ट मैले पहिला दिन गर्ने, दोस्रो दिन चाहिँ अर्को स्टाफ आएर त्यो इभेन्ट दुइटै गरेर अनि फर्किने भन्ने प्लान थियो। अनि भोलिपल्ट इभेन्ट लगभग लगभग बिहान फर्स्ट आवरमै त्यसको सबै तयारी थियो। अनि सबै तयारी भयो, अब अर्को स्टाफ आउनुपर्ने। त्यसपछि गएर फोन गर्दाखेरि त उहाँ चाहिँ आउन नसक्ने अवस्था भएको रहेछ। एउटा अलिकति कठिन घटनाको उहाँले सामना गरिराख्नु भएको रहेछ। अनि त्यसपछि केही समय सम्पर्क भएन, त्यो अलिक पछि हो। पछि भइसकेपछि अनि दैलेखको हिक्मतजीलाई त्यहाँ भनेर अलिकति उहाँले त्यो समन्वय गर्नुभयो। त्यसपछि गएर त्यो स्टाफ चाहिँ जो उहाँ आउनु पर्थ्यो तालिम चलाउन, उहाँ नआएर सिधै उहाँ नेपालगञ्ज आउनुपर्ने स्थिति बन्यो। त्यो एउटा घटना सेयर गरेँ मैले, एकजना स्टाफको घटना सेयर गर्नु परेको थियो।
त्यो मेरो त के
केही नभन, तिमी जे छ त्यही भन। क्वेसन सुनाउनु पर्ने, क्वेसन पढ्नु पर्दैन।
यो कर्मचारीको एक्टिङ गर्ने रे एउटा कर्मचारीको।
के गाह्रो छ त यहाँ, 101 जना एक्टर।
मलाई त आउँदैन त्यो त, कसरी गर्ने, बाहिरबाट आयो।
एकजना अर्को न
यता।
ए।
के छ कार्की सर?
भएन है भाइ, आफूले।
फेरि गएर कार्की सरलाई होइन,
ल भइहाल्यो।
पछि थाहा हुन्छ।
एकजना स्टाफ यस्तो हुनुहुन्छ बासमा, उहाँको प्रशंसा गर्दाखेरि एकदमै धेरै शब्दमा बयान गर्न गाह्रो छ। एकदमै डिसिप्लिन अनि काममा चाहिँ एकदमै डेडिकेट, अनि त्यसै गरी गेटअपदेखि लिएर हरेक कुराहरू उहाँको चाहिँ पर्फेक्ट छ। स्किलमा पनि त्यत्तिकै अब्बल हुनुहुन्छ भनेपछि अरू कुनै पनि क्षेत्रमा उहाँले चाहिँ जुनसुकै ठाउँमा गएर आफ्नो चाहिँ पहिचान बनाउन सक्ने खालको, बासमा मात्रै नभएर उहाँको त्यो खालको व्यक्तित्व छ। र बासमा चाहिँ उहाँले आफ्नो छुट्टै पहिचान बनाउनु भएको छ। उहाँको बारेमा बयान गर्दाखेरि एउटा अफिसियल रूपमा मात्र नभएर व्यक्तिगत रूपमा पनि एउटा फ्यामिलियर टाइपको, एउटा चाहिँ फ्यामिली मेम्बरको टाइपको चाहिँ हेल्प गर्नेदेखि लिएर सपोर्ट गर्ने खालको राम्रो बानीहरू छ। त्यसै गरेर उहाँ जुनसुकै क्षेत्रमा गए पनि उहाँले चाहिँ आफ्नो छुट्टै पहिचान बनाउनुहुन्छ। उहाँको प्रशंसा यहाँ अफिसमा त सबैले प्रशंसा गर्छन्, तर बाहिर गयो भने पनि ए यो फलानु व्यक्ति छ कि छैन बासमा भनेर चाहिँ उहाँहरूले चाहिँ पहिल्यै नाम लिएर चाहिँ हामी गइरहेको बेला चाहिँ उहाँले चाहिँ उहाँको नाम बोलाएर चाहिँ सोध्नुहुन्छ कि बासमा चाहिँ यो व्यक्ति छ कि छैन, उहाँ काम गर्नुहुन्थ्यो नि, उहाँ अहिले चाहिँ कता हुनुहुन्छ भनेर चाहिँ यसरी सोध्नुहुन्छ। त्यस्तो व्यक्तित्व र त्यस्तो स्टाफ चाहिँ हुनुपर्छ भन्ने लाग्छ। हस्, thank you.
ल धन्यवाद। एउटा पहिले हामीले एउटा गेम खेल्यौँ, ताली पास गर्ने। ताली पास गर्ने चाहिँ अब सजिलो सजिलो जस्तो लाग्छ, तर पास गर्दाखेरि अर्कोले क्याच गरिदिन सक्छ कि सक्दैन, उसले त्यो जिम्मेवारी पुरा गर्न सक्छ कि सक्दैन भन्ने थियो। त्यसमा चाहिँ हामी हाम्रो ध्यान आकर्षण कतिको हुन्छ, कतिको हामी ध्यान केन्द्रित गर्न सक्छौँ र त्यो तुरुन्तै अर्कोलाई हामीले कसरी दिन सक्छौँ। आफूले प्राप्त गरेको कुरा अरूलाई दिन गाह्रो छ। आफूले प्राप्त गरेको कुरा धेरै मान्छेले आफूसँगै राख्छन् होइन, त्यसलाई ट्रान्सफर कसरी गर्न सकिन्छ भन्ने खेल खेल्यौँ। दोस्रो चाहिँ हामीले एप्रिसिएटिभ इन्क्वायरीको पर्सपेक्टिभबाट हामीले अरूको कन्ट्रिब्युसनको प्रशंसा गर्ने, अरूले गरेको राम्रो कुराको प्रशंसा गर्ने, कामको प्रशंसा गर्ने, अब अरूले गरेको व्यवहारको प्रशंसा गर्ने, अभिनयको प्रशंसा गर्ने भन्ने आज पोजिटिभ पार्टलाई मात्रै हेर्ने गरी हामीले केही प्र्याक्टिस गऱ्यौँ। अब यो चारवटा प्रश्नहरूको उत्तर हामीले मागेका थिएनौँ। कतिपयको उत्तर आफै थाहा भइहाल्यो, कतिपयको उत्तर दिनुभयो अरूले होइन। यो उत्तर दिइरहन जरुरी हुँदैन सबै कुरामा, तर उत्तर भन्दा पनि बिग्रेन केही। अब यो एउटा अभ्यास भएको सेयरिङको कुरा भएको कारणले गर्दाखेरि यसले चाहिँ जति हामीले अरूको प्रशंसा गर्न सक्छौँ त्यति नै आफूलाई पनि फाइदा हुने हो। अब मोटरसाइकललाई हामीले कम गियरमा बेसरी कुदाउँदाखेरि कस्तो हुन्छ, एकदम आवाज आउँछ नि त होइन। गियरलाई ब्यालेन्स गर्दै गयौँ भने मोटरसाइकल राम्रोसँग दगुर्छ होइन। कहिले हाम्रो दिमागलाई हामीले गियर पुरै बढी बढाएर कुदाउनु खोज्दाखेरि एक्सिडेन्ट हुन्छ। कहिलेकाहीँ चाहिँ गियर बेसरी घटाएको छ, न्युट्रलमा छ, अनि कुदाउनु खोज्दाखेरि कुद्दैन नि। हो त्यस्तै हुन्छ। हामीले एकदमै आकाशै थामे जस्तो यो सबै मैले नै गरेको छु जस्तो गऱ्यो भने पनि कहिलेकाहीँ त्यति सजिलो हुँदैन भन्ने आजको सेयरिङको मूल ध्येय हो। धन्यवाद छ सबैजनालाई। केही छ यसमा भन्नुपर्ने प्रतिक्रिया?
चाहिँ अब यो पहिलो गेम चाहिँ ठ्याक्कै अब यो सेभेन अप गेम जस्तो लाग्यो। त्यो सेभेन अप गेममा मैले चाहिँ अहिलेसम्म जितेको रेकर्ड छैन कि, जति गर्दा पनि झुकिहाल्छु होइन, झुकिहाल्छु। गर्दा म त अलिक अब हार्दिनँ होला, यस्तो त जितिहाल्छु भने फेरि ठ्याक्क आएर आफै यता गर्ने यता गर्ने, कहिले कहिले यस्तो गर्नु परेको हुन्छ होइन, दुई धेरै आफै गरेर यो चाहिँ ठ्याक्कै त्यस्तै लाग्यो। तर यो चाहिँ अलि
यसमा हारजित थिएन, हारजित नै थिएन
हारजित पनि होइन, कहिले काहीँ अब झुकिने हुन्छ नि त यसमा भने, कसलाई भने यसलाई भने यसलाई भने भन्ने हुन्छ नि त।
अलिअलि झुकिनु भयो, एक दुईजना झुकिनु भयो।
हुन्थ्यो होला तर चाहिँ अब तर सिधै हातैले यस्तो गरिदिएपछि त अब थाहा भइहाल्यो होइन। त्यो चाहिँ एकदम राम्रो लाग्यो, लिन सक्ने र दिन सक्ने चाहिँ यसमा देखियो। अर्को चाहिँ यो पछाडिको गेममा त्यो सुनियो, कहिलेकाहीँ अब सुनिया हुन्न होइन, गरेर धेरै गरेर आएका हुन्छौँ सबैले होइन। अब प्रशंसा गरिदिने भनिदिने बोलिदिने मान्छे होइन। अब आज चाहिँ सुन्यो नि त चार पाँचजना चारजनाको मान्छे त्यो भन्दै गर्दा कतिपय चाहिँ थाहा भयो, कतिपय चाहिँ थाहा भएन होइन, सम्झियो, ठिक हो त्यो कुरा। रिभाइज गर्ने काम भयो।